7 दिनपछि भारतीय सुरक्षा अधिकारीसहित छानबिन समिति घटनास्थलमा, एमसीसी सम्झौता झन अन्योलमा फस्दै। एसईईको नतिजा आगामी हप्ता सार्वजनिक गर्ने तयारी, भुटानबाट आइपुग्यो अष्ट्राजेनेका खोप। उज्यालो हुँदै काठमाडौँका मुख्य सडक, केपी ओलीसँग आत्मसमर्पण गर्दैनौँ, नेतृ झाक्रीको भनाई। बाढीले मेलम्चीको पानी आउने मिति सर्यो, को हुन् यी सुकुम्बासी जुलुसमा देखिएका भाइरल युवा? सेनाको मेडिकल कलेजमा 75% छात्रवृत्ति, बाढीले मेलम्चीको पानी आउने मिति सर्यो, कक्षा 11 को परीक्षा दिँदै 7 दिनकी सुत्केरी, हुम्लामा खोल्न थाले विद्यालय, छैनन् कोरोना संक्रमित, मेस्सीले बार्सिलोना छाडे लगायतका आज दिनभरिका केही महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा तुइनको प्रसङ्ग। महाकाली नदीमा जयसिंह धामी बेपत्ता भएको घटनाको छानबिन गर्न आएको समिति 7 दिनपछि भारतीय बाटो हुँदै घटनास्थल पुगेर फर्किएको छ। नेपाल र भारतका सुरक्षा अधिकारीहरूसहित छानबिन टोली घटनास्थल निरीक्षणमा पुगेको हो। ब्यास गाउँपालिका 2 मालघाटको स्थलगत निरीक्षण गर्न नेपाली सुरक्षा अधिकारी र छानबिन समिति भारतीय एसएसबीसँगै घटनास्थल पुगेका हुन्। गृह मन्त्रालयका सहसचिव जनार्दन गौतम नेतृत्वको छानबिन टोली दार्चुलाबाट धारचुला भारततर्फ हुँदै गस्कु मालघाट पुगेको थियो। घटनास्थलबाट पुगेको समितिले तुइन बाँधिएको रुखको नाप जाँच लिएको छ। त्यसपछि जिल्लाबाट खटिएको अनुसन्धान टोलीले दिएको विवरण अनुसार घटनास्थलको निरीक्षण गरिएको अनुगमन समितिका सदस्य एवं सहायक प्रमुख जिल्ला अधिकारी ज्योत्सना भट्ट जोशीले बताउनु भएको छ। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय परीक्षा बोर्डले एसईईको परीक्षाफल आगामी हप्ताभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलका अनुसार बिहिबार राष्ट्रिय परीक्षा बोर्डमा एसईईको मूल्याङ्कन प्रगतिबारे छलफल गरेको छ। अध्यक्ष पौडेलले भने एसईईको मूल्याङ्कन प्रगतिबारे बुझ्दा प्राविधिक सम्पादन मात्रै बाँकी रहेको पाइयो, आगामी हप्ताभित्र सार्वजनिक हुन्छ। गत जेठ 13 गतेदेखि तय भएको एसईईको परीक्षा कोरोना भाइरस संक्रमणको दोस्रो लहर तीव्र रूपमा फैलिन थालेपछि स्थगित भएको थियो। भौतिक रूपमा एसईई परीक्षा हुन नसक्ने भएपछि बोर्डले कक्षा 10 को विद्यार्थी मूल्याङ्कन कार्यविधि 2078 ल्याउँदै आन्तरिक मूल्याङ्कन गर्न निर्देशन दिएको थियो। त्यसैगरी अब अर्को समाचार। काठमाडौँ महानगरपालिकाले दशैंलाई लक्षित गरी मुख्य सडकमा आधुनिक बत्ती जडान गर्ने तयारी गरेको छ। कामपाले मुख्य सडकमा करिब रु 30 करोड लगानीमा 1700 थान आधुनिक बत्ती जडान गर्न लागेको हो। यस कार्यका लागि अहिले बोलपत्र आह्वान गरी बत्ती जडान गर्ने कम्पनी छनौट गरिसकेको कामपा पूर्वाधार विकास विभाग प्रमुख राम थापाले जानकारी दिए। अब केही दिनमा जडान कार्य सुरु हुन्छ। आगामी दशैंलाई लक्षित गरी काम अघि बढाइएको छ। प्रमुख थापाले भने धुलो र हिलो रहित काठमाडौँ बनाउने अभियानमा यसअघिदेखि नै सक्रिय रहेको भन्दै कामपाको पहलमा उज्यालो काठमाडौँ महानगर बनाउने अभियानलाई सफल बनाउन लागि उनले बताएका छन्। यस आयोजनाको निर्माण कार्य पश्चात मर्मत गर्नुपर्ने सडक, फुटपाथ लगायतको मर्मत कार्य सडक विभागले गर्नेछ। सुरुमा बत्ती जडान कार्य गर्ने अन्तर्राष्ट्रिय विमानस्थल तीनकुने, बानेश्वर र कलङ्कीमा गरिनेछ। यसैगरी अब अर्को समाचार। म्याग्दीको एउटा परीक्षा केन्द्रमा 7 दिनको नवजात शिशुलाई काखमा च्यापेर एक सुत्केरी छात्राले परीक्षा दिएकी छन्। जारी कक्षा 11 को परीक्षामा धौलागिरी गाउँपालिका 4 मोदी घर भई सदरमुकाम स्थित प्रकाश माध्यमिक विद्यालयमा पढ्दै गरेकी कक्षा 11 की परीक्षार्थी चनिसा घरती मगर सुत्केरी अवस्थामै परीक्षामा सहभागी भएकी हुन्। विद्यालयमा कार्यरत स्वास्थ्यकर्मी स्टाफ नर्स चन्द्रप्रभा भण्डारीले आमा र बच्चाको अवस्था भने सामान्य रहेको जानकारी दिएकी छन्। त्यसैगरी अब अर्को समाचार। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टीभित्र सम्मानजनक वातावरण नभएसम्म पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग आत्मसमर्पण नगर्ने बताएकी छन्। नेपाल कम्युनिस्ट आन्दोलनको विभाजन, विखण्डन र विसर्जनको जिम्मेवारी ओलीले नै लिनुपर्ने उनको दलिल रहेको छ। आजको दिनसम्म केपी ओलीको करणी र कथनीमा फरक छ। उहाँले विश्वास गर्न सक्ने कुनै आधार छैन। उहाँले अर्काको दल पनि विभाजन गर्न खोज्नुभयो, आफ्नो दल पनि विभाजन गर्ने दुष्प्रयास गर्नुभयो। आज बिहान नेपाली रेडियो नेटवर्कको कार्यक्रममा नेपाली बहसमा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै नेतृ झाँक्रीले स्पष्ट शब्दमा भनिन्, उहाँमा गैर कम्युनिस्ट चरित्र देखिन्छ। उहाँको नेतृत्वमा कम्युनिस्ट आन्दोलनको पुनर्जागरण र पुनर्गठन सम्भव छैन। एकता भइहाल्यो भने पार्टी चल्दैन। उहाँ नसच्चिकन आजसम्मका राजनीतिक अपराध कबुल नगरीसम्म पार्टी यत्तिकै एकता हुन्न। पार्टी एकता आवश्यकता हो, तर ओलीसँग आत्मसमर्पण गरिँदैन, उनले बताएका छन्। त्यसैगरी अब लक्ष्मी प्रसाद देवकोटाको प्रसङ्ग।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको मैती देवीमा रहेको घर सङ्ग्रहालय बनाउने परियोजनाका लागि भत्काउन सुरु गरिएको छ। काठमाडौँ महानगरपालिका 30 मैती देवी स्थित रहेको महाकवि देवकोटाको घर सरकारले किनेर नेपाल प्रज्ञा प्रतिष्ठानको सङ्ग्रहालय बनाउन लागेको हो। सङ्ग्रहालय बनाउनका निमित्त देवकोटाको सो घर भत्काइएको छ। महाकवि देवकोटाकी छोरी अम्बिका देवी रिमालले प्रज्ञा प्रतिष्ठानले राम्रो काम गर्नकै लागि घर भत्काएको होला भन्ने विश्वास गरेको प्रतिक्रिया दिएकी छन्। उनले भनिन्, एकाडेमीमा सबै बुद्धिजीवी व्यक्तिहरू हुनुहुन्छ, सबै पढे लेखेको बुद्धिजीवी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले तजबिजले नै राम्रै काम गर्नुहुन्छ भन्ने आशामा छु। उहाँहरू जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। महाकवि देवकोटाको घर सरकारले 2 करोड 50 लाखमा किनेको हो। देवकोटाले सो घर विक्रमसम्म 2090 सालतिर किनेको बताइएको छ। त्यसैगरी अब अर्को समाचार, सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले उक्त आयोग खारेज गरेको हो। केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 चैत 9 गते गठन गरेको उक्त आयोगको अध्यक्ष देवी ग्यावली थिए। 2077 माघ 15 देखि जिल्लामा समेत उक्त आयोग गठन गरिएको थियो। भूमि सम्बन्धी ऐन 2021 को दफा 52 ख को उपदफा 6 को आधारमा उक्त आयोग गठन गरिएको थियो। उक्त आयोगले स्थापनादेखि असार मसान्तसम्म 21 करोड 27 लाख रुपियाँ खर्च गरिसकेको छ। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेपछि नेकपा एमाले केपी शर्मा समर्थक राष्ट्रिय युवा सङ्घले विरोध गरेको छ। राष्ट्रिय युवा सङ्घले बिहिबार मनोहरा सुकु म्याम्बासी बस्तीबाट मूल सडकसम्म जुलुस निकालेको थियो। प्रदर्शनमा सुकुम्बासी भन्दा युवा सङ्घका नेता कार्यकर्ता धेरै थिए। युवा सङ्घको त्यही प्रदर्शनसँगै एउटा तस्बिर अहिले सामाजिक सञ्जालमा चर्चामा रहेको छ। तस्बिर भने यत्तिकै भाइरल भएको थिएन। घाँटीमा ठूलो सुनको सिक्री लगाएका एक युवा सुकुम्बासीको जुलुसमा देखिएका थिए। युवकको घाँटीमा सुनको ठूलै सिक्री देखिएपछि यो तस्बिर निकै भाइरल भएको थियो। त्यसैगरी अब अर्को समाचार, सरकारले चिकित्सा शिक्षा नियमावली संशोधन गरेपछि नेपाली सेनाको स्वास्थ्य विज्ञान संस्थानद्वारा सञ्चालित कलेजमा स्नातक तहमा भर्ना हुने 75% विद्यार्थीले छात्रवृत्ति पाउने भएका छन्। नियमावलीले नेपाली सेनाद्वारा सञ्चालित मेडिकल कलेजलाई सार्वजनिक शिक्षण संस्थाका रूपमा परिभाषित गरेको छ। सार्वजनिक शिक्षण संस्थामा 75% विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्दछ। गत वर्षसम्म संस्थानले निजी मेडिकल कलेज सरह 10% विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउँदै आएको थियो। सैनिक कल्याणकारी कोष नियमावली 2065 बमोजिम स्थापना भएको कल्याणकारी कोष अन्तर्गत सञ्चालित सार्वजनिक शिक्षण संस्थाको स्नातक तहमा विद्यार्थी छनौट तथा भर्ना गर्दा त्यस्तो शिक्षण संस्थाको कुल सिट सङ्ख्याको 49% सिटमा नेपाली सेनाका बहालवाला तथा भूतपूर्व सैनिकका सन्तान मध्येबाट आयोगले निर्धारण गरेको योग्यता क्रमका आधारमा गरिनेछ, नियमावलीको संशोधनमा उल्लेख गरिएको छ। त्यसैगरी अब मेलम्चीको प्रसङ्ग। मेलम्ची खोलामा आइतबार राति बाढी आएपछि निर्माणाधीन सडक संरचना बगाएपछि मेलम्ची खानेपानी सम्पन्न हुने मिति थप अनिश्चित बनेको छ। हेलम्बुको किउल क्षेत्रमा निर्माण भइरहेको करिब 2 किमी सडक पछिल्लो बाढीका कारण क्षतिग्रस्त बनाएपछि मेलम्चीको पानी काठमाडौँ पुर्याउने लक्ष्य प्रभावित भएको मेलम्ची खानेपानी आयोजना प्रमुख रामकुमार श्रेष्ठले जनाएका छन्। आयोजनालाई खास क्षति पुर्याएको छैन उनले भने, तर हेलम्बु गाउँपालिकासँग समन्वय गरेर निर्माण भइरहेको बाटो ध्वस्त भयो। अब वर्षापछि मात्रै काम सञ्चालन गर्ने कि भन्ने सोचाइमा पुगेका छौँ उनले भने। श्रेष्ठले प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिलाई बाढीबाट मेलम्ची खानेपानी आयोजनामा पुगेको क्षतिबारे जानकारी समेत दिइसकेको छ। आइतबार बसेको विकास समितिको बैठकले मेलम्चीको भौगर्भिक अवस्थाको अध्ययन गरिदिन एसियाली विकास ब्याङ्कलाई पत्राचार समेत गरेको छ। त्यसैगरी अब अर्को समाचार। करिब 55 अरब रुपियाँको अमेरिकी अनुदान सहयोग बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता झन अन्यलमा फस्दै गएको छ। विघटित संसद पुनर्स्थापना भएसँगै 5 दलीय गठबन्धनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको 3 साता बितिसकेको छ। तर उक्त सम्झौता अनुमोदन गर्नेबारे गठबन्धनभित्रै चर्को मतभेद हुँदा अहिलेसम्म कुनै सहमति जुटेको छैन। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेस सभापति देउवा एमसीसी पारित गर्न इच्छुक देखिए पनि गठबन्धनभित्र रहेको चर्को मतभेदका कारण तत्काल एमसीसीलाई यथास्थानमै राखेको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। एमसीसी सम्झौतालाई अहिलेसम्मकै अवस्थामा अनुमोदन गर्ने पक्षमा प्रधानमन्त्री देउवा देखिएका छन्। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने कुनै हालतमा यो सम्झौता जस्ताको तस्तै पास हुन नहुने अडान राखेका छन्। यसले सत्ता गठबन्धनभित्रै एमसीसीमा सहमति जुटाउन हम्मे हम्मे परेको हो। त्यसैगरी अब खोपको प्रसङ्ग। भुटान सरकारले दिएको झण्डै 3 लाख डोज अस्ट्राजेनेका खोप काठमाडौँ आइपुगेको छ।
खोप ल्याएर आएको भुटानको ड्रुक एयरलाइन्सको जहाज शुक्रबार बिहान त्रिभुवन विमानस्थलमा आइपुगेको हो। भुटानले आफ्ना योग्य नागरिक सबैलाई खोप लगाएपछि बचेको खोप नेपाललाई दिएको हो। खोप शाखाका वरिष्ठ फार्मेसी अधिकृत बडे बाबु थापाका अनुसार 21 बाकस खोप आइपुगेको छ। ठ्याक्कै कति डोज खोप आएको छ भन्ने कोल्ड चेनमा लगेर राख्दा थाहा हुन्छ। उनले भने, परराष्ट्र मन्त्रालयले लगभग 3 लाख डोज खोप आउने भनेको थियो। भुटानले दिएको खोप नेपाललाई पैसो हो कि अनुदान हो भन्ने खुलेको छैन। भुटानबाट आएको खोप नेपालमा कोभिसिल्डको पहिलो डोज लगाएका तर दोस्रो डोज लगाउन नपाएका ज्येष्ठ नागरिकलाई दिइने खोप शाखाले जनाएको छ। कुन कुन जिल्लामा पठाउने भनेर अहिले परिवार कल्याण शाखाले तयारी गर्दैछ। त्यसैगरी अब अर्को समाचार। कोरोना महामारीले लामो समयदेखि बन्द रहेको हुम्लाको दक्षिणी भेगका विद्यालय पुनः सञ्चालनमा आउन थालेका छन्। ताजाकोट, अदानचुली र चङ्खेली गाउँपालिकाका विद्यालयहरू धमाधम सञ्चालनमा आउन लागेका हुन्। बिहिबारदेखि अदानचुलीभित्र रहेका सम्पूर्ण विद्यालय पुनः सञ्चालनमा आएका छन्। गाउँपालिकाका क्षेत्रमा कोरोनाका सक्रिय सङ्क्रमितको सङ्ख्या शून्य रहेकाले विद्यालय पुनः सञ्चालनमा ल्याइएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत टक्क दत्त प्याकुरेलले बताएका छन्। हामीले स्वास्थ्यका सम्पूर्ण मापदण्ड अपनाएर विद्यालय सञ्चालन गरेका छौँ, उनले भने। कोरोनाको जोखिम नभएकाले भौतिक उपस्थितिमै कक्षा सञ्चालन भइरहेको उनको भनाइ छ। लामो समयदेखि विद्यालय बन्द भएकाले विद्यार्थीको भविष्य अन्यल भएको थियो। त्यसैगरी अब अर्को समाचार। सर्वोच्च अदालतको आदेशबाट नेकपा विभाजित भई नेकपा एमाले र नेकपा माओवादी केन्द्र निर्माण भएपछि भविष्यमा दुवै पार्टी एक बनाउने रणनीतिहरू बुनिएका छन्। त्यसमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड योजनाबद्ध तरिकाले लागेका छन्। उनी कुनै हालतमा एमाले कब्जा गर्न चाहन्छन्। सङ्गठन र सामर्थ्यका हिसाबले एमाले बलियो शक्ति हो। माओवादी त्यस दृष्टिले निकै कमजोर छ, तर एमालेका नेताहरूभन्दा प्रचण्ड र रणनीतिक चातुर्यतामा अगाडि छन्। उनी यही रणनीतिक चातुर्यताले एमाले कब्जा गर्न चाहिरहेका छन्। त्यसैगरी अब अर्को समाचार। अर्जेन्टिनी राष्ट्रिय फुटबल टोलीका कप्तान लियोनल मेस्सी बार्सिलोना छाड्ने भएका छन्। बार्सिलोनाले बिहिबार राति आधिकारिक विज्ञप्ति सार्वजनिक गर्दै मेस्सीले बार्सिलोना छाड्ने भएको हो। बार्सिलोनासँग मेस्सीको करार समाप्त भइसके पनि उनले नयाँ सिजन अघि नै क्लबसँग नयाँ सम्झौता गर्ने अपेक्षा गरिएको थियो। बार्सिलोना र मेस्सी दुवै एक आपसमा नयाँ सम्झौतालाई लिएर सहमत पनि भएको थियो, तर ला लिगाको नियमअनुसार अनुबन्धन सफल हुन नसकेको बार्सिलोनाले जनाएको छ। फुटबल क्लब बार्सिलोना र लियोनल मेस्सी दुवै पक्ष नयाँ करार सम्झौता गर्ने सहमति र स्पष्ट उद्देश्यसहित आज छलफलमा बसे पनि आर्थिक र संरचनात्मक बाधाका कारण यो सम्भव हुन सकेन, विज्ञप्तिमा भनिएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्सक्राइब गर्नुहोला। हवस्।